तर स्टार्टिङ मेटेरियल के छ भने मिथाइल म्याग्नेसियम ब्रोमाइड नै हाम्रो स्टार्टिङ मेटेरियल हो। त्यसैबाट हामीले स्टार्ट गर्नुपर्ने हो। स्टार्टिङ मेटेरियल हाम्रो कन्स्टेन्ट छ। यो गर्नलाई हामीले के सोच्नु पर्यो भने यो ग्रिग्नार्ड रिएजेन्ट हो। ग्रिग्नार्ड रिएजेन्टको एप्लिकेसन पढ्दा ग्रिग्नार्ड रिएजेन्टको एप्लिकेसन पढाउँदाखेरि त्यहाँनिर भनेको पनि थिएँ, फेरि भनिरहेको छु र अझ अगाडि अगाडि टपिकमा आउने रिपिट हुन्छ। हामी ग्रिग्नार्ड रिएजेन्टको युज गरेर धेरै कम्पाउन्ड्सहरू बनाउन सक्छौँ, जसमध्ये हामीले पढ्नु पर्नेमा हामीले पढेकोमा अल्कियो, कार्बोक्सिलिक एसिड थियो र डिफ्रेन्ट अल्कोहल्सहरू थियो। अल्केन, कार्बोक्सिलिक एसिड र डिफ्रेन्ट डिग्रीको अल्कोहल। यहाँनिर त्यही छ। अनि सबभन्दा पहिला अल्कोहलमा डिग्री हामी हेर्ने हो भने यो फर्स्ट डिग्री हेलो अल्केन जस्तै नै डिग्री यहाँ पनि छुट्याइन्छ। यो हाम्रो सेकेन्ड डिग्री, यो कार्बोक्सिलिक एसिड, यो थर्ड डिग्री। अब हामी सेकेन्ड डिग्रीबाट स्टार्ट गरौँ, एक नम्बरको पछि गरौँला। अल्कोहल बनाउँदाखेरि ग्रिग्नार्ड रिएजेन्टको रियाक्सन कुन कम्पाउन्डसँग गरिन्छ हामी पढ्दाखेरि त्यसरी रटेको हुनु पर्यो। एजेन्ट प्लस which compound को रिडक्स के भन्छ हाइड्रोलाइसिस गर्दाखेरि अल्कोहल दिन्छ त। अनि दुईटा कम्पाउन्ड छ, एउटा छ हाम्रो अल्डिहाइड। त्यसपछि हामी त्यो ग्रिजेन्टको एप्लिकेसन पढ्दाखेरि यो पनि सोच्नु पर्यो, अल्डिहाइड र ग्रिग्नार्ड रिएजेन्टले कति डिग्रीको अल्कोहल दिन्छ? 2 डिग्रीको। अल्डिहाइड र किटोनको रियाक्सनबाट 3 डिग्रीको दिन्छ। अनि अब यहाँनिर म 2 नम्बरको एन्सर गर्दाखेरि, 1 नम्बरको एकछिनमा सिकाउँछु, 2 नम्बरको एन्सर गर्दाखेरि यो त मेरो फिक्स छ ग्रिग्नार्ड रिएजेन्ट। अब यहाँ अल्डिहाइड कुन राख्ने त? अनि यसको र यसको कार्बनको कम्पेरिजन गर्ने। हाम्रो ग्रिग्नार्ड रिएजेन्टमा एउटा कार्बन छ, यसको मतलब यो कार्बन एउटा ग्रिग्नार्ड रिएजेन्टबाट आउँछ, यसको मतलब दुईटा कार्बन बाँकी रह्यो। यो टोटल जुटेर त यस्तो बन्ने हो, ग्रिग्नार्ड रिएजेन्ट प्लस अल्डिहाइड जुटेर यो बन्ने हो। अनि ग्रिग्नार्ड रिएजेन्टको एउटा कार्बन यसबाट हटाएपछि दुईटा कार्बन भयो, त्यसैले म यहाँनिर अल्डिहाइड लिएर गर्नुपर्छ। अब यसको प्रोडक्ट लेख्दाखेरि हामीलाई थाहा छ यो यसमा जस्तै यसको स्ट्रक्चर यदि म लेख्ने हो भने यो CH3 गरेर यहाँ एड हुन्छ। अनि यसलाई लेख्दाखेरि हामी लेख्छौँ CH3 CH यहाँ गरिदिएँ मैले, सिधा लेखिदिएँ CH3 O MgBr। यसपछि यसको हाइड्रोलाइसिस गर्छु अनि हाम्रो यो MgBr हटिहाल्छ, CH3 CH OH CH3 एउटा भयो। यसै गरी यो गर्नु छ हाम्रो third number, sorry fourth number, third नम्बरमा एकछिन पछि आउँछु। यो फोर्थ नम्बर गर्नु छ। फोर्थ नम्बर गर्दाखेरि थर्ड डिग्रीको अल्कोहल छ भने किटोन लिनु पर्यो। अनि यहाँ एउटा कार्बन छ, एउटा हटाए, यसको मतलब तिनवटा कार्बनको किटोन चाहियो। अनि हामी यहाँनिर के गर्छ, CH3 MgBr plus CH3 C double bond O CH3। अब यसको एडिसन प्रोडक्ट, त्यसपछि हाइड्रोलाइसिस गर्ने, यो बन्छ। अब रह्यो यो थर्ड नम्बरको कार्बोक्सिलिक एसिड भनेको CO2 को रियाक्सनबाट बन्छ। अनि ग्रिग्नार्ड रिएजेन्टले यो कार्बन दिन्छ भने डाइरेक्ट CO2 सँग रियाक्सन गराइदेऊ, इथानोइक एसिड बनिहाल्छ। MgBr plus CO2। अब दुई स्टेप बढ्ने रह्यो पालो फर्स्ट डिग्रीको। फर्स्ट डिग्री गर्नलाई हामीले जुन यो अल्डिहाइड छ स्टार्ट गरिरहेको छौँ भने सेकेन्ड डिग्री भइरहेछ, किटोन स्टार्ट गर्दा थर्ड डिग्री भइरहेछ। तर अल्डिहाइडमा एउटा यस्तो अल्डिहाइड छ जस्तै HC double bond OH, यो पनि अल्डिहाइड हो। यो एउटा यस्तो अल्डिहाइड छ मिथेनल, यसको रियाक्सन गर्यो भने हाम्रो इथानोल दिन्छ। यसरी हामी पढ्दाखेरि अलि बढी रिभाइज गर्नु पर्यो, त्यही कारणले एक्स्ट्रा कपीमा गर भनेको। एउटा मैले कम्प्लिट गरिदिएँ, तिनवटामा हिन्ट्स दिएको छु। जसलाई चाहिन्छ स्क्रिनसट लिएर र यसमा अझै केही कसैलाई भन्नु छ भने म्यासेज लेख, या त अर्को क्वेसन कसैको छ भने भन।
ल, पप्पु यादवको आएको छ लास्टको एकचोटि फेरि। यसमा लास्टमा के छ, मैले यो भनिदिनु, यो याद गरेर राख्ने। अल्डिहाइडमा यो एउटा यस्तो अल्डिहाइड छ, अल्डिहाइडमा यो एउटा यस्तो अल्डिहाइड छ जसको रियाक्सनबाट फर्स्ट डिग्रीको बन्छ, किनभने एउटै कार्बन छ नि। यो मिथेनल हो, यो याद राख्ने, मिथेनल। बाँकी अल्डिहाइडले सेकेन्ड डिग्री दिन्छ। बाँकी हामी यसमा क्वेसन के भन्छ, यो कार्बन आफ्नो निड अनुसार कम बढी गर्न सक्छौँ। अर्को कसै मिथिलेशले सायद सोधेको थियो अस्ति इक्जाममा, यस्तै क्वेसन थियो, तिमीलाई ग्रिग्नार्ड रिएजेन्ट सेलेक्ट गर्नु थियो, त्यसपछि कुन अल्डिहाइड या किटोन युज गरेर त्यो पार्टिकुलर अल्कोहल बनाउँछौ, त्यो यो दुइटै काम तिमीले गर्नु थियो। त्यसमा दुइटै काम, प्रोडक्ट मात्रै दिएको थियो, तिमीले डिसाइड गर्नु थियो ग्रिग्नार्ड रिएजेन्ट पनि र अल्डिहाइड या किटोन पनि त्यो रिस्पेक्टिभ अल्कोहल बनाउनलाई। सेमै थियो। फेरि एकचोटि ट्राई गर्ने, भएन भने म गरिदिन्छु। अब एक्ज्याक्ट कुन मलिकुल थियो त म बिर्सिहालेको छु, तर यही थियो, यही कन्सेप्ट त्यहाँ युज गर्नु थियो। एउटा क्वेसन आइसकेको छ। ल, रमाकान्तले सोध्न स्टार्ट गरेको छ। अब रमाकान्तको क्वेसनहरू पहिला गर्छु, त्यसैले अरू चाहिँ आफ्नो सोचेर राख्ने, हाइलाइट गरेर राख्ने। यो छ 2071 set C question number 27, 2071 question number set C को क्वेसन नम्बर 27। ल, यहाँनिर म क्वेसन पढ्दैछु, सबजना सुन्ने आफ्नो आफ्नोमा। 2071 set C, 2071 set C question number 27 छ। यो हामीले गर्नुपर्ने हो सर्ट एन्सर क्वेसनको। बाँकी सबैजना मिलाउने। A haloalkane P reacts with aqueous KOH to give Q. The compound Q on oxidation with K2Cr2O7 gives a R. The R undergoes Clemmensen reduction. अस्ति म लेखिदिएको थिएँ रमाकान्त, यो क्लेमेन्सन रिडक्सनहरू त्यस्तो त्यस्तो आयो भने अहिले नगर्ने, यो पछि गर्ने। ओजोनोलाइसिस, क्लेमेन्सन, टलेन्स रिएजेन्ट, HCN जस्तो कुराहरू आयो भने त्यो अहिले हामी गर्न सक्दैनौँ, त्यसैले अहिले यो नगर्ने। अर्को भन, त्यो म पछि आफै तिमीलाई फेरि भन्छु, पहिला छोडेको क्वेसनहरू गर भनेर। अर्को भन रमाकान्त के छ? कसैलाई चाहिन्छ भने यसको स्क्रिनसट लिए हुन्छ। ल, रमाकान्तको छैन, अरू कसको के छ भन। यति 2 दिन पहिलादेखि हामी आज तेस्रो दिन क्वेसन प्र्याक्टिसको, इक्जामभन्दा पहिला पनि भनेको थिएँ, त्यही पनि चिना लगाएर राखेन जस्तो छ। यति धेरै वेट गर्छौ भने त गाह्रो पर्छ नि। ल, सोनु पटेलको 2076 set C question number 28, 2076। यो सर्ट एन्सर क्वेसनको हो कि के को हो Sonu Patel? Anu, very good, you have done all the question. Sonu Patel, यो भेरी सर्टको हो कि कसको हो? किनभने सर्ट एन्सर क्वेसनमा 2076 मेरोमा छँदै छैन। यहाँ 2075 छ, 4 छ, 72। त्यो भएन, क्वेसनै भएन मसँग। तिम्रो नयाँ क्वेसन ब्याङ्क होला, त्यसैले त्यसमा छ, यसमा छैन। ल, त्यो छुटे फुटेको पछि पनि हामी गर्छौँ। सोनु पटेलले लेख्यो, Why is it discouraged to use chloroform as an anesthesia? ल, यो क्वेसन सुन्ने है। Why is it discouraged to use chloroform as an anesthesia? यो हुन त भेरी सर्ट एन्सर क्वेसनमा सोध्ने क्वेसन हो, मेबी सर्टमा पनि टेलमा सोधिएको हुन सक्छ। Why is it discouraged to use chloroform as an anesthesia? अब यस्तो क्वेसनलाई अलिकति हामीले ध्यान दिएर, पहिले पढेकै कुराहरूलाई अलिकति घुमाउरो पाराले सोधेको छ। हामी किन क्लोरोफर्मलाई एनेस्थेसिया जस्तो युज गर्न भन्दैनौँ भन्न खोजेको? किनभने chloroform is